मा कुरु धन जन यौवन गर्वं हरति निमेषात् कालः सर्वं। मायामयमिदमखिलं हित्वा ब्रह्मपदत्वं प्रविश विदित्वा। मायामयमिदमखिलं हित्वा ब्रह्मपदत्वं प्रविश विदित्वा। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। धन जन यौवन गर्व, धन सम्पत्ति, जन बन्धुबान्धव, यौवन उमेर हो, यिनीहरूको गर्व घमण्ड। म यति धनी छु, धनको घमण्ड, मैले यो यो मान्छे चिनेको छु, मेरा मान्छे यस्ता यस्ता छन्। बन्धुबान्धवको घमण्ड, मेरो काका यस्तो हो, मामा यस्तो हो, मामालाई एकपल्ट फोन गरिदिएँ भनेदेखि मेरो भइहाल्छ, होइन? आफू नभए पनि अर्काको पनि घमण्ड गरिरहेको हुन्छ क्या मान्छेले, अर्काको समेत आफू घमण्ड गर्छ। सोर्सका घमण्डहरू नगर। यौवन उमेरको म यस्तो राम्रो बलियो छु, त्यो त बुढो भइसकेछ, म त अलिक गोरो छु, त्यो त कालो कालो छ त हो। यस्ता घमण्ड पनि नगर। यौवनको, उमेरको, रूपको, बलको, म भ्वाकै लातले दिएर 5 जना लडाउन सक्छु, यो त 2 किलो पनि उठाउन सक्दैन। यस्तो पनि घमण्ड नगर। यी घमण्ड मान्छेले गर्दो रहेछ। एउटा धनको तुजुक देखाउँदो रहेछ, अर्को बन्धुबान्धवको तुजुक देखाउँदो रहेछ, अर्को रूपको यौवनको घमण्ड गर्छ मान्छेले। अगाडि नै आयो नलिनी दलगत। यो घमण्ड नगर, गर्न योग्य छैन, किनभने यो एकैछिन रहन्छ। कालः सर्वं निमेषात् हरति। काल, काल समय अथवा कालः यम, यमराजले स्वाट्टै लान्छन् भन्ने एउटा हाम्रो छ नि त मान्यता हो। काल भनेको समयले यी सबै कुरालाई पचाइदिन्छ र यो अनन्त काल चक्रमा हामी मनुष्य हुनु, यो पृथ्वी नै हुनु पनि खासै ठुलो कुरो होइन भन्छन् ज्ञानीहरू। पृथ्वी लोक भयो नि, यस्ता कति ब्रह्माण्ड छन्, कति पिण्ड छन्, एकछिन एकछिनमा अनन्त आकाश गङ्गाहरूले कैयौँ ब्रह्माण्डलाई खाइदिन्छन्, हराउँछन्। त्यसमा पृथ्वीको खरबौँ वर्षको आयु पनि छोटो छ। त्यसमा भएका हामी मनुष्य जसलाई हेर्दा देखिँदैन, हामीलाई यसो माथि गएर हेऱ्यो भने देखिँदैन, हामी बसेको पृथ्वी त देखिँदैन, होइन? यस्तो काल चक्र छ कि हाम्रो 150 वर्ष भनेको त यो महाकाललाई केही पनि समयै होइन सृष्टिको समयबाट हेर्दा हो। कैयौँ प्रजाति उत्पत्ति लय हुन्छन्, कैयौँ प्रलयहरू घटित हुन्छन्। के रहेछ त आखिर, म कतिन्जेल रहन्छु? कालले सबै कुरोलाई लग्छ, सम्पत्ति अघि सकिन्छ, बन्धुबान्धवहरू बैरी हुन्छन्, यौवन खत्तम हुन्छ, उमेर सकिन्छ, रोग लाग्छ हो, आयु सकिन्छ, शरीर जर्जर हुन्छ। 2-4 दिनको कुरो हो यो। आयुष्यम जललोल बिन्दु चपलम फेनोपमम जीवितम, एकैछिनमा लान्छ है साथी हो कालले, सकिहाल्छ, क्षणिक हो। संसार साया सारा मायामयम इदम अखिलम इदम चराचरम दृश्यमानम यत प्रपञ्चम, जो देखिएको प्रपञ्च हो सबै मायामय छ। यसलाई हित्वा, हित्वा त्यागेर हो, यसलाई त्यागेर छोडेर ब्रह्मपदम विदित्वा, ब्रह्मपदलाई विदित्वा जानेर प्रविश, त्यसमा प्रविष्ट बन, ब्रह्मस्थ बन है साथी। त सनातन धर्मको मूलभूत सन्देश भनेकै ब्रह्मपदमा उपलब्ध हुनु हो। त मान्छेले धनका, जनका, यौवनका लागि पनि कर्मकाण्डहरू त गरिरहेका छन्। पूजापाठ, व्रत, उपासना, हवनहरू के का लागि गर्दैछन्? समृद्धि हो, उन्नति। कस्तो उन्नति? लौकिक उन्नति। धनधान्य पूर्ण हुनु छ मनुष्यलाई, सत्ता पद प्रतिष्ठा प्राप्त गर्नु छ, त्यसका लागि व्रत गरिँदैछ, यज्ञहरू गराइँदैछ, ब्राह्मणहरू मन्त्र पढाइँदैछ। तर शङ्कराचार्य भन्नुहुन्छ यी सबै क्षणिक काममा हामी नलागौँ न, हामी क्षणिक काममा, एकदेशीय काममा नलागौँ न। सबै माया मात्र हो, धन माया हो, जन माया हो, यौवन माया हो, अथवा मायाभित्र छ। माया के हो? विवेक चूडामणिमा हामी विचार गर्छौँ। अव्यक्त नाम्नी परमेश शक्ति अनाद्य विद्या त्रिगुणात्मिका परा कार्यानुमेया सुधियैव माया यया जगत सर्वमिदं प्रसूयते। विवेक चूडामणिको 110 श्लोकमा शङ्कराचार्यले भन्नुभएको छ, अव्यक्त नाम गरेकी देखिँदैन, तर परमेश शक्ति, परमात्माकै शक्ति हो। अविद्या त्रिगुणात्मिका माया हो। त्यसकारणले मायासँग सकिँदैन। माया परो भवेत् ब्रह्म तत्परम ब्रह्म केवलम। त्यो ब्रह्म सत्ता मायादेखि पर छ, मायादेखि अलग छ। मायालाई जित्नु भनेको कुरो कसरी जित्न सकिन्छ? गीताले के भन्यो? दैवी ह्येषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। हे अर्जुन, माया दैवी हो, अथवा मैद्वारा उपनिषे मूल धनी थकी माया परमात्माबाटै प्रकट गराइएको हो, परमात्माको कार्य शक्ति हो। र मायामा धन छ, जन छ, यौवन छ, होइन भन्दा भन्दै पनि अहिले हातमा गीता लिएर यसो हिँड्दैछ, भित्तामा ऐना छ भने त्यहाँ उभिएर हेरिहाल्छ, मिलाइहाल्छ, यसो हेर्छ, यसो मिलाइहाल्छ नि, मिलाउँछ कि मिलाउँदैन? कपाल यसो यसो गर्छ, यता यसो गर्छ, यसो गर्छ, ऐनाका अगाडि के के गर्छ तिमीहरू, गरिहाल्छ उसले। पैसाको कुरो आयो भनेदेखि कति दिन्छ त हौ भन्ने भइहाल्छ हो। धनले सबैलाई हल्लाइदिइहाल्छ। फकिर भएर नलिकन बाध्यै हुन्छ भनेर हिँड्छ कोही? धनले हल्लाइहाल्छ। त्यस्तो रहेछ हो यो नि। अब यसलाई चाहिँ केही गर्दैन होला, यस्तो छ मान्छे, फलानु बाबालाई चाहिँ चलाउँदैन होला धनले, किनभने एउटा न एउटाले त हल्लाइदिइहाल्छ। धनले हल्लाएन भने यौवनले हल्लाइदिन्छ, यौवनले हल्लाएन भने धनले हल्लाउँछ, एउटा न एउटा कमजोरी भइहाल्छ। तर यी सबै कमजोरीलाई चाहिँ जित्नुपर्छ है, त्यो असम्भव होइन। त्यसकारणले यिनीहरूको गर्व गरेर म संसारमा खुसी छु, आनन्द छु, म त मजामा छु, मेरो जीवन धन्य भयो, मलाई राज्यको कृपा भयो, परमात्माको कृपा भयो भन्ने नमान। सारा यो मायामय जगतलाई अघि बढ्नुपर्छ, तिमीले जित्नुपर्छ, छोड्नुपर्छ। के को हौ महाराज, मजा छ यस्तो, म पहिला यस्तो थिएँ, घुमेँ, भइरहेको छ त, दिन रातहरू राम्रो बितिरहेका छन् त भन्दा पनि शङ्कराचार्य भन्नुहुन्छ यी ऋतु कालचक्रलाई छेउमै आएर भन्नुहुन्छ, यी थाहा नपाई बित्छन् केटा हो। फुत्तै दिन आउँछ, फुत्तै रात परिहाल्छ, बिहान हुन्छ अघि बेलुका सुत्ने बेला हुन्छ, सुतो भजगोविन्दम् क्लास भइहाल्छ, फेरि एकछिन पढो ओरो, सूत्र बनो, भात खायो, एकछिन भेला भएर गफसफ गरो ओरो, झट्टै बेलुका हुन्छ। अनि फेरि भातसात खायो, खाजा बेलो एकछिन भातसात खायो, सुतो, बिहान भइहाल्छ। भक्को भएकै छ कि छैन बिहान?
फास्ट दिन बितिरहेको छ नि, एकछिन पनि फाल्तु कुरो गऱ्यो भनेदेखि खेर गइगयो, त बितिरहेको छ। हेर, दिनयामिन्यौ सायं प्रातः शिशिर वसन्तौ पुनरायातः काल क्रीडति गच्छत्यायुः तदपि न मुञ्चत्याशा वायुः। काल क्रीडति गच्छत्यायुः तदपि न मुञ्चत्याशा वायुः। मुञ्चति आशा वायुः यण्भो। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। हे मूढमते, हे मनुष्य, दिनयामिन्यौ सायं प्रातः शिशिरवसन्तौ च पुनः आयातः। एवं कालः क्रीडति, यसरी काल खेल्दा आयु गच्छति तदपि आशावायु न मुञ्चति, आयु गइरहेछ। दिनयामिन्यौ दिन अह निशा च पुनः पुनः चक्रनेमिवत आगच्छत। दिन र यामिनी, यामिनी रात्रि, दिउँसो हुन्छ रात पर्छ, दिउँसो हुन्छ रात पर्छ, दिउँसो हुन्छ रात पर्छ। अघि एक हप्ता, एक महिना, एक वर्ष भइहाल्छ, भएको केही हुँदैन, भित्र केही उद्घाटित भएकै छैन। हो, साँझ बिहान भइरहेको हुन्छ। सायं प्रातः, सायं प्रातः, बिहान भयो आरतीमा गयो, उठो भजगोविन्दम पढो, फेरि बेलुका भइहाल्छ, चिया पूजामा गयो, भात सात खायो, हो कि होइन? भ्याट भ्याट भएको छ कि धेरै लामो दिन जस्तो लागेको छ कि तिमीहरूलाई छोटै लागिरहेको छ? फुत्त फुत्त छ। कहीँ गएर कसैलाई आधी घन्टा पर्खिनु पर्यो भने चाहिँ त्यो लामो दिन जस्तो लाग्छ। हो, समूहमा रहँदा कुनै यज्ञमा भइयो, केही काम गरियो, पढियो ओरियो भने एकैछिनमा दिन गइहाल्छ। फुत्त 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 फुत्त। अघि वैशाख 2 गते हुँदै थियो, आज जेठ कति भइसकेछ? जेठ 24 भइसकेको, सकिएको जेठ। अब असार आउँछ, साउन भनौँ, बितक सुरु हुन्छ, अनि कथा भनौँ, भण्डारा खायोहरू, दसैँ आइगयो, दसैँ आइगयो, जाँच आयो, लेख्यो, दसैँमा अब यताउति घुमोहरू, भातसात खायो, सुतो होइन, घुम्न गयो। जाडो हुन्छ, ज्याकेट किन्नु पर्यो, कस्तो ज्याकेट किन्ने हो केटा हो भने मोचा भएन, जाडाले एकदम चिसो लाग्यो गुरुजी भनेर 5-7 दिन सुतोहरू, यताउति गऱ्यो, फेरि जाडो छ नि यसपालि भनौँ, जाडोकै गफ गऱ्यो 5-7 दिन होइन, पोहोरभन्दा अलिक जाडो हो यसपालि भनौँ, चैत भइहाल्छ त्यसो गर्दा गर्दा। हेर है कस्तो रहेछ त। शिशिर वसन्त, यसरी ऋतुहरू पनि आउँछन् जान्छन्। शिशिर वसन्त, शिशिरमा जाडो, वसन्तमा रमाइलो, फुलबारी पार्क घुम्न गने। ऋतु फेरिन्छन्, बार बार आउँछन् है, फेरिएको फेरि गर्छन्। अनि जन्मदिन आयो, फोटो हालो, खुसी मनायो, म आजदेखि यति वर्षको भएँ, मरिरहेको छ, मृत्युको शोक मनाउनु पर्ने। एक वर्षमा पनि भगवत साक्षात्कार भएन, यो वर्ष पनि त्यतिकै गयो हो, यो वर्षभरिमा पनि आत्मबोध भएन, अर्को वर्ष हुन्छ फेरि हुँदैन, फेरि अर्को वर्ष हुँदा हुँदैन। अलिअलि शास्त्र सुनिँदैछ, अलिअलि शास्त्र पढिँदैछ, पहिलाभन्दा थोरै राम्रो छ, तर यतिमा चित्त बुझाउनु हुँदैन, अझै मेहनत गर्नुपर्छ, भन्नुपर्छ। मेहनत नगर्ने हो भने, ध्यान नदिने हो भने जिन्दगी कतिखेर 80 वर्षको हुन्छ। अघि कति वर्ष भयो ऋषि सुन्नु, 75 भयो अरे हौ, डायलिसिस गर्दैछ भन्ने कुरो आउँछ। डायलिसिस गर्दैछ कि रुँगेर आएको भन्ने भइहाल्छ अघि नि, हो त्यस्तो भइहाल्छ। हेरे जगत के रहेछ त, काल क्रीडति, काल खेल्दछ, कालको खेलौना हामी हुँदछौँ। अज्ञानी जीव कालको खेलौना हुन्छ, क्यारम बोर्डको गोटी जस्तो, कालले प्लाट्टा हान्छ यताबाट, हो उता ठोकिएर यता झटारिन्छ, कहिले यता तल आएर फस्छ, हेन हान्नु भएन, ट्याङ्की तान्दा तान्दा हैरान हुन्छ फसेर नि। कालको खेलामा त्यस्तो छ हेर, कति छ काल, कस्तो विचित्र छ हेर्नुहोस्। त्यस कारणले आयु गच्छति कालः क्रीडति, काल यसरी खेल्छ। काल कसरी खेल्दो रहेछ? दिन रातमा लुकी छिपी खेल्दो रहेछ, बिहान बेलुकामा लुकी छिपी खेल्दो रहेछ हो। अनि शिशिर वसन्तमा फुल रोपी रोपी सुकाई पानी पारी खेल्दो रहेछ उसले। पानी पारी खेल्न थाल्यो, अब पानी पारी काल खेल्छ। अनि मान्छे के के आत्तिएर बगाएर घरि भत्काएर गरिदिन्छ, अनि त्यही मिलाउनु पर्यो। कसैको त्यसैले बिल्लीबाठ बनाउँछ, जिन्दगी नै सकिदिन्छ। सो खेलेको हो। यसरी आयु जान्छ साथी हो, आयु गच्छति तदपि आशा वायु न मुञ्चति। यसो फर्केर हेरेर अरे के भो त, के भेट्यो त, जम्मा जम्मी भातसात खाइयो सुतियो, के पाइयो त जगतमा, मैले के पाएँ, केही मलाई ज्ञान भक्ति बोध वैराग्य प्राप्त भयो भनेर अझै पनि विचार गर्दैन मान्छेले। मर्न आँट्दा पनि आशाले उसलाई छोड्दैन, आशा तृष्णा अझै बढेर जान्छ। सबै कुरो मर्दै गए हो, सबै कुरो सकिँदै गयो, तर आशा तृष्णा मरेन हो। मन मरे माया मरे मर मर जात शरीर, आशा तृष्णा ना मरे कहत दास कबीर। छक्क परेछन् कबीर पनि, सबै मर्यो, शरीरै मरिसक्दा पनि आशा र तृष्णा चाहिँ कस्तो नमरेको हो। आश लागिरहन्छ, लोभ लागिरहन्छ, भोक लागिरहन्छ हो, द्वेष छ, क्रोधहरू, क्रोधका ग्रन्थीहरू शान्त भएका छैनन्, विचलन छ, एकछिन एकछिनमा उफ्रिन्छ, आत्तिन्छ, भौतारिन्छ, फनफनिन्छ, उफ्रिन्छ, हल्ला गर्छ, र त शान्त नै हुन सक्दैन जीवी। कस्तो दुःखको कुरो छ यो। त्यस कारणले बेलैमा ध्यान देऊ, बेलैमा गोविन्द भज, गोविन्द भज्यौ भने मात्रै कल्याण छ। यो सारा खेला सकिँदैन। होइन म मिलाउँछु कि 1 करोड रुपियाँ 1-2 करोड बनाएर राख्छु, अनि त्यसपछि मलाई धेर चाहिएन, अनि म भजन गाएर बसिरहन्छु, अथवा एउटा घर बनाएपछि मलाई धेर चाहिएन, यस्तो पनि मान्छेको कुरो गफ हुन्छ क्या हो। त्यो कहिल्यै हुनेवाला छैन। एउटा घर बनाएपछि अर्को बनाउन मन लाग्ला, इच्छा त बढ्छ। अब 2 करोड भयो जति भएपछि 5 चाहिँ ठिक हुने रहेछ हौ। 5 हुँदा चाहिँ बेला बेला हेली रिजर्भ गरेर हिँड्न पनि हुन्छ भनेर फेरि 5तिर जाला ढकाल, हो कि होइन? कहिल्यै आशा पुरा हुँदैन मान्छेको, थप योजना बनाइहाल्छ। अलिकति शक्ति आएपछि थप योजना बनाउँछ र कहिल्यै पुरा हुँदैन, आशा छुट्दैन। त्यस कारणले गोविन्द भज भनेर शङ्कराचार्यले उपदेश गर्नुभयो। अब यो राम्रो कुरो आइरहेको छ। शङ्कराचार्यसँग भएका शिष्यगणहरू पनि प्रबुद्ध प्रबुद्ध छन् हो। यति भनेपछि शङ्कराचार्य एकछिन मौन हुनुभयो। आशा जान्छ, समय छोटो छ, रात दिन बितिरहेको छ, अघि 50 वर्षको हुन्छ, गोविन्द भज है। शङ्कराचार्य मौन हुनुभयो। सुन्ने श्रोताले ध्यान दिएर अझै केही भन्नुहुन्छ कि भन्ने अपेक्षा भावमा बसिरहेको छ, अझै थप केही उपदेश आउँछ कि भनेर सोध्दैछ। आचार्य मौन भएपछि शिष्यहरूले काते कान्ता धनगत चिन्ता बातुल किं तव नास्ति नियन्ता त्रिजगति सज्जन संगतिरेका भवति भवार्णव तरणे नौका त्रिजगति सज्जन संगतिरेका भवति भवार्णव तरणे नौका भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते गोविन्दं भज मूढमते।
के गर्नु त? सुनेपछि त अब कसै कसैलाई त भित्र लाग्छ नि त, के गर्नु त, मेरो त त्यसै गयो, खै त यहाँ पढाइ भइरहेछ, यत्रो कोही पढ्न मान्छे 15-20 जना मात्रै आउँछन्, 200 जना आउनुपर्ने हो, यत्रो 60 लाख जनसङ्ख्या भएको काठमाडौँमा हो कि होइन? 60 लाखको 1 लाखको एकजना भए पनि 60 जना त पढ्नुपर्ने हो नि, किन 15-20 जना मात्रै पढे त? आउनै सक्दैन, पढ्नै सक्दैन, विचारै गर्दैन हो। प्रतिनिधिमूलक रूपमा कतै कतै अरूतिर पनि पढिरहेका हुन्छन्, एउटा उदाहरण। र जुन रूपमा मान्छे बोधमा लाग्नुपर्ने, ज्ञानमा लाग्नुपर्ने, भक्तिमा लाग्नुपर्ने, भजनमा लाग्नुपर्ने, त्यो रूपमा लागेको छैन। लागेकाहरूमा पनि के गरौँ त म हजुर भन्ने छैन। एक दुई दिन के के गरौँ, के के सिकोहरू भने ऊ मास्टर भइहाल्छ र फेरि ए म जान्दा छु, आउन यसो गरौँ पो भन्छ। मैले अलि अझैसम्म पनि आत्मपत्ता लागेको छुइनँ, शास्त्र केही देखेकै छैन। यसो प्राणायाम गर्न सिक्यो भने त्यो गुरु भइगयो। गीताको दुईटा श्लोक जानु भने गीताको प्रशिक्षक भइगयो, गीता विशारद भइगयो। भागवतका दुई चारवटा कथा सुनो, एउटा श्लोक रटो भनेदेखि भागवत भास्कर भइगयो। ल हेर अब खेला त्यस्तो छ, भित्र जलन नै छैन, खोइ त म कहाँ जागेँ हो, चलन छैन, उही गुरुत्व गर्छ र खेला चाहिँ यो रहेछ भन्छ र अर्को खेलामा लाग्छ। एक आग जिउ छोटी बुझाइ, यस्तो यो शीर्षकमा चाहिँ फाइदा रहेछ भन्छ र धोतीवाला व्यवसायमा लाग्छ, लागिहाल्छ। भित्र पोल्नुपर्छ। शङ्कराचार्य भन्नुहुन्छ आखिरी के रहेछ त, जिन्दगी सक्यो त भनेर गम्भीर हुनुपर्छ। आत्मबोध गर, अहिले जाग, जाग्दैन। त अब थपे के गरौँ त यदि कसैले भन्छ भने, धेरैले त भनेनन् तर कसैले त भन्छ नि त, के गरौँ त प्रभु, कुरो अप्ठ्यारो रहेछ, मलाई अघि बढाइदिनुहोस्, मलाई बाटो देखाइदिनुहोस् भनेर कोही सज्जनले प्रेमपूर्वक सोध्छ भने, हे बातुल विचार गर, ते कान्ताका, अलिकति अगाडिको कुरो दोहोरियो, का ते कान्ता कस्तै पुत्र आएको हो नि, र सत्सङ्गत्वे निसङ्गत्वम पनि भनिएको हो। त भन्दै जाँदा मूलभूत कुरा तिनै हुने भएकाले गर्दाखेरि प्रकारान्तरले र व्यक्ति अन्तरमा त्यो कुरो अलिअलि दोहोरिन पनि सक्छ, तर सही उद्देश्यमा दोहोरिएका कुराहरूलाई प्रसाद मानिन्छ। गीतामा पनि कैयौँ कुरा दोहोरिन्छ, भागवतमा दोहोरिन्छ, जुनै ग्रन्थमा पनि त्यसलाई विशेष फोकस गर्नको लागि त्यो कुरो दोहोरिएको हुन्छ हो। फेरि कुरो के आयो भनेदेखि ध्यान दिने कुरो यही हो, अघि जुन गुरुजीले भन्नुभयो हो, ते कान्ताका धनगत चिन्ता चका तव नियन्ता नास्ति किम त्रिजगति सज्जन संगति भवार्णवतरणे एका नौका भवति। हे मनुष्य, हे बातुल, हे चतुर सुजान व्यक्ति, विचार गर त, ते कान्ताका, तिम्री पत्नी, कान्ता पत्नी, महिलाहरूका लागि पति, प्रतिनिधिमूलक रूपमा एउटै मात्रै शब्द प्रयोग हुन्छ, दुईटै एकैचोटि गर्न मिल्दैन हैन। काते कान्ता पुरुषलाई मात्रै उपदेश गरेको हो त महिला साधिकाहरूलाई तिम्रो पति के हो, को हो? धन उपार्जन चिन्ता मात्रै छ तिमीलाई, खालि धनगत चिन्ता छ का, खालि कमाउने चिन्ता हो, कसरी पैसा चाहिँ कमाउने हो? धनेगत चिन्ता, धनगत चिन्ता धनमा गएको चिन्ता हो जो, त्यो चिन्तालाई भनिन्छ खालि परिवार भनौँ। पत्नीले परिवारको प्रतिनिधित्व गर्छ हो। विवाह गरेपछि घर बसाउने भन्छ नि मान्छेले, हो। एक्लो केटो भनेको बाँदर जस्तै हुन्छ, यता कुद्छ उता कुद्छ, जहाँ भेट्छ खान्छ, भए जति एकैछिनमा सकिहाल्छ हो। कहिले राति उहीँ केटाहरूसँग नालीमै सुत्छ, बडो पागल हुन्छ। हैट यो बिग्रियो मरालाई समाएर बिहे गरिदिउँ भन्छन् नि पहाडतिर। अब घर भन्छ, न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते। घर घर होइन वास्तवमा, गृहिणी चाहिँ घर हो। घर छ, केटो एक्लै छ, घरमा बस्छ, कहाँ कहाँ कुद्छ कुद्छ नि। खास घर भनेको चाहिँ पत्नी हो। त्यस कारणले पति पत्नी भएपछि पत्नीका लागि, स्त्रीहरूका लागि पति, अनि घर हुन्छ, व्यवहार चल्छ, जिम्मेवारीहरू आउँछ। र घर परिवार व्यवहार जिम्मेवारीको कुरो आउँदै गएपछि कुरो पैसामा आउँछ। धनगत चिन्ता, कमाउनु पर्यो, जागिर खाने कि विदेश जाने कि, सबै मान्छेको मूल उद्देश्य भनेकै संसारमा के हुन्छ? धनको चिन्ता, पैसो कसरी कमाउने, आत्मा कसरी जान्ने भन्ने हुन्छ त, मोक्ष कसरी प्राप्त गर्ने भन्ने हुन्छ। के हुन्छ? पैसो। तिमी धनको चिन्ता तिमीलाई किन यति साह्रो हो साथी? तिमी त भात त धेर खाँदैनौ हो, तिमी किन त्यसरी? तव नियन्ता नास्ति किम, तिम्रो नियन्ता कोही छैन। नियन्ता रक्षकः, तिमीलाई रक्षा गर्ने नियमन गर्ने कोही छैन। तिमीलाई हेर त, तिमीलाई कसले चलाउँदैछ? तिमी यो संसारद्वारा सञ्चालित हौ। हे मूर्खजी, यो त्रिभुवनमा, त्रिभुवनमा कसमा? त्रिजगति त्रिभुवन, स्वर्ग मृत्यु पातालमा, त्रिभुवनमा, तिनौ लोकमा एउटा सज्जन सङ्गति मात्र भवार्णवतरणे एका नौका भवति। सज्जनको सङ्गति, सत्सङ्गको महिमा आयो। के रहेछ? तिनै लोकमा सज्जनको सङ्गति मात्रै के हो? संसार रूपी सागरलाई तर्ने नौका हो। धन नौका होइन, घर नौका होइन, सम्बन्धी व्यवहार होइन। यी पनि हेर्दा नौका राम्रा राम्रा जहाज जस्तो देखिन्छन्, तर कस्तो भन्दाखेरि फाटेको दुलो परेका जहाजहरू हुन्। धनमा चढेर तर्छु भनौ भरे स्वाट्टै बिचमा त्यो नोटहरू भिज्छ र नोटको जहाज बनाएर तर्यो भने कस्तो हुन्छ? नोट त भिज्छ अनि डुबिन्छ। सज्जनको सङ्गति राख, सत्सङ्ग गर, साधना गर, अभ्यास गर हो, अनि मात्रै सच्चा भगवत साक्षात्कार हुन्छ। अनि मात्रै तिमी आत्मबोधको सही दिशालाई तिमीले प्राप्त गर्दछौ साथी। सत्सङ्गको विकल्प छैन है। हो, मनमा एकछिन कुरो बुझे जस्तो हुन्छ, वातावरण मिल्दैन र फेरि मन बिग्रिन्छ। र सत्सङ्ग भइरहेको, सज्जनसँग बसोबास भइरहेको, सज्जनको नजिकमा रहिरह्यो भने तिमीले केही नगरी पनि केही गरेको हुन्छ। किनभने तिमीले फटाइ गर्न पाउँदैनौ, फटाइ बोल्न पाउँदैनौ, फटाइ खान पाउँदैनौ हो। त्यसै पनि कति भयो नि, तिमी त्यहाँ बाहिर कतै बस्नु हो भने त सबै तिमीलाई अप्सनै अप्सन छ। तिमी केही गरी उँभै लाग्दैनौ, तिमी फटाइ बोल्छौ, फटाइ खान्छौ, फटाइ हिँड्छौ हो। त सज्जनको सङ्गतिको महिमा किन शास्त्रले बताउँछ भन्दा कति थोक तिमीले गर्नै पर्दैन, त्यो आफै हुन्छ। जबरजस्ती सही कुरो सुन्नै पर्छ। आज चाहिँ म सुत्छु हौ जस्तो लाग्दा पनि उठ्नै पर्छ हो। आज चाहिँ बरु गीत गाएर उफ्र्यौँ न भन्दा पनि भजगोविन्दम् सुन्नै पर्छ, गीता सुन्नै पर्छ।
आज चाहिँ चोकतिर गएर एउटा के के बजार आउँ कि भन्दा पनि त्यो पाइँदै पाइँदैन हो। कैयौँ कुराबाट बच्छ कि बच्दैन जीव। सङ्गति त्यस्तो कुरो हो। सङ्गत बढा रे सबनमे, त तिमीलाई केन्द्रमा राखिरहन्छ, झसङ्ग पारिरहन्छ। केही कुरो दायाँ बायाँ गर्ने इच्छाहरू भयो भने पनि त्यो सङ्गतिले, परिवेशले, माहौलले तिमीलाई हेट म त यहाँ छु हौ, हुँदैन, घरमा भएको भए चाहिँ अलिकति हुन्थ्यो कि, अथवा घर गएर गरौँला भन्ने बनाउँछ। घर गाउँ गएपछि त मान्छे अराजक हुन्छ कि हुँदैन? सत्सङ्गति छैन, कुसङ्गति मात्रै छ। त्यसकारण सङ्गति बढाऊ, सत्सङ्गति बढाएर अघि बढ साथी। त्यसो भए प्रभु लु म सत्सङ्ग गर्छु, तर यसो सत्सङ्ग गरेर जाउँ, कुनै मठमा जाउँ, कुनै गुरु भेटौँ भन, कोही कुन सम्प्रदायमा छ, कोही कुन परम्परामा छन्, हो, कोही मुण्डन पुरै गरेर बसेका छन्, कोही दारीवाला कपालवाला छन्, कोही कपालै थुतेर उखेल्नेवाला छन्, कोही भोकै बस्नेवाला छन्, हो, कोही पहिला खाएर मात्रै पाठ सुरु गर्नेवाला छन्, कोही दिनभरि भोकै बस्नेवाला छन्, कोही राता पहेँला लुगा बेर्ने छन्, कोही काली बाबा छन्। को सज्जन हो त? कसको सङ्गत गरौँ त? समस्या हो। बजार कस्तो छ त? अब म तिमीहरूलाई मोक्ष दिलाउँछु, मोक्षको ठेक्का लिएर स्वर्गको टिकट हातमा लिएर बसेका, कस्तो छ बजार? शङ्कराचार्यले भन्नुभयो बाहिरको बजार हेरेर हुँदैन है, भित्र स्वयंलाई हेर्नुपर्छ भाइ। यो बजार त यस्तो बजार कस्तो छ? जटिलो मुण्डी लुञ्चित केशः काषायाम्बर बहुकृतवेशः पश्यन्नपि न च पश्यति मूढो युदर निमित्तं बहुकृतवेशः। पश्यन्नपि न च पश्यति मूढो युदर निमित्तं बहुकृतवेशः। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। जटिलः मुण्डी लुञ्चितकेशः काषायाम्बर बहुकृतवेशः मूढः पश्यन्नपि च न पश्यति हि अयम् उदरनिमित्तं बहुकृतवेशः अस्ति। त कस्ता छन् त? कोही कोही के छन्? जटिलः आत्मवस्तुनि इतरवादिनां खण्डनं कृतम्। जटिल भएर अप्ठ्यारा अप्ठ्यारा सिद्धान्त बनाएर हो, कसैले नबुझिने कुरा गरेर हामी चाहिँ सबैभन्दा ठुला हौँ, महान हौँ भनेर उनीहरूले विचार गरेका छन्। जटाधारी भएका छन्। कोही कोही मुन्डी शिर मुण्डन गरेर यहाँनिर के गरेको छ भनेदेखि व्याख्यामा इतर मतानि देहाकारेण परिणतानि चत्वारि भूतान्येव आत्मेति चार्वाकाः। कोही के भन्दैछन् भने देहाकारेण परिणतानि चत्वारि भूतान्येव आत्मेति। कोही के भन्दैछन् भने पाँच तत्त्व हुँदैन, पृथ्वी जल तेज वायु आकाशको परिणाममा शरीर भयो। त्यो शरीर नै के हो त भन्दा पाँच तत्त्वको सङ्ग्रह। त्यो शरीर नै के हो? पञ्चभूत नै आत्मा हो। यो पो हो त मार्ग भन्छन् कोही। कोही क्षणिकम विज्ञानमिति सौत्रान्तिक वैभाषिक योगाचार बौद्धाः। कोही क्षणिक हो, सबै क्षणिक हो भन्छन्।
सौत्रान्तिक वैभाषिक योगाचार बौद्धहरू यस्तो मत दिएर हिँड्दैछन्। शून्यम सर्वम शून्यम इति माध्यमिक बौद्धाः, हो, माध्यमिक बौद्धहरूको यस्तो मत छ। देहेन्द्रियातिरिक्तो देह परिमाणः इति जैनाः, लुन्ची भनेर जैनाहरूलाई सङ्केत गरियो यहाँ। जैनाहरू चाहिँ बिलेट पनि लाउनु हुँदैन, उखेल्नुपर्छ भन्ने मतमा उनीहरू मुण्डन गर्दा मुण्डी इति बौद्धाः, मुण्डी भनेर बौद्धहरूलाई सङ्केत गरियो। मुण्डन गर्ने, घुम्ने, राता लुगा लाउने, मुण्डन गर्ने, घुम्ने, कोही कपाल खौर फुट्ने, लुञ्चित केशा हुने क्या जैनाः। कर्ता भोक्ता जडो बोधात्मकश्चेति भाट्टाः, भाट्ट मीमांसकहरू, अस्ति भाट्ट मीमांसकको कुरो आएन। कर्ता भोक्ता जडो बोधात्मकश्च सब एक हो भन्ने। भोक्तैव केवल बोधात्मक होइन, भोक्ता चाहिँ केवल बोधात्मक हुन्छ इति सांख्याः पाताञ्जलाश्च, त्यसो भन्ने। अत्र श्लोके जटिल पदेन अद्वैतेतर दार्शनिकाः, जटिल मुण्डी भन्दा जुन जटिल शब्द प्रयोग गरियो त्यो अद्वैत भिन्न अन्य दार्शनिकहरूलाई जटिल भनियो। किनभने आत्मविषयमा ब्रह्म विषयमा अनेकका अर्थवादहरू उठान गरेर, अनेक कल्पना गरेर, भेदाभेद गरेर, अनुमानहरू ल्याएर, हो, अनेक धारणाहरू बनाएर अप्ठ्यारो पारिदिने। आत्मा र ब्रह्म एउटै हो भन्नु सजिलो, अद्वैत सजिलो छ होइन। त्यो विशिष्ट हो भनौँ, कोही चेतना विशिष्ट भनौँ, कोही शरीरको यतिवटा तत्त्व गणना गरायो, कोही मनको तत्त्व गणना गराइदियो, यतिलाई यसरी अभ्यास नगरी हुँदैन र पनि आत्मा अलग हो भनिदियो। अनेक अनेक किसिमका जटिल जटिल सिद्धान्त दिनेहरू हो। तर्क र प्रमाणको बलले मान्छेमा बौद्धिक हमला गरेर चाहिँ जसले त्यो प्रणालिकालाई जान्दैन त्यसलाई अस्वीकार गर्नेहरू। केलाई जटिल भनियो यहाँ? अद्वैतदेखि भिन्न अन्य मतावलम्बीलाई जटिल पदेन, मुण्डी इति पदेन बौद्धाः, लुञ्चितकेश इत्यनेन जैना च विवक्षिताः। यी सबै मत पन्थका साथीहरू के गर्दछन् भने काषायाम्बर बहुकृत वेश, कषाय अम्बर, कषाय भनेको भगुवा गेरुवा, भगुवा वस्त्र भनिन्छ क्या यस्तोलाई नि, नित्यानन्दले लगाए जस्तोलाई। गेरुवामा लगाएपछि त चट्ट 1008 भयो हो, भेष बनाए। कोही मुनि धोती मात्रै लाउने, माथि जिउ नाङ्गै, कोही जिउ पनि लाउने मुनि नाङ्गै, कोही सबै नाङ्गै हो, कोही सिलाको लाउने, कोही नसिलाको लाउने, कोही ठाडा तिलक गर्ने, कोही तेर्सा तिलक गर्ने, कोही ठाडो र थोप्लो पनि हुनुपर्छ, झगडा गर्ने त्यसमा। ठाडो मात्रै भएर हुन्छ, त्यहाँ बिचमा एउटा थोप्लो हुनुपर्छ भन्ने, त्यहाँ थोप्लो नलाइसक्दा त्यसलाई खेदिहाल्ने, जा थोप्लो लाएर आइज भन्ने, कोही खोइ तेरो तेर्सो भन्ने। हेर्नु है, भेष बनाउने अनेक किसिमका। कोही यहाँ बनाउँदा बनाउँदै जटा बढाएर यिनीहरू रुपीले गुण बनाउने खालको बनाउने। कुनै कुनै बाबाहरूको टाउकोमा रुपीले गुण बनाउँछ हो, त्यो महान भयो, बाप्रे बाबाको रुपीले गुण बनायो, कस्तो बाबा। त्योभन्दा त रुख कैयौँ महान हो नि, रुखमा त 50वटा रुपीले गुण बनाइरहेको हो कि होइन? त्यो बाबा भन्दा एउटा पिपलको रुख कैयौँ महान हो कि होइन? गुणै बनाउँदा महान भयो भनेदेखि 50वटा रुपीले गुण बनाइरहेको। यस्तो छ हेर्नु है। कोही के गरिरहेछ, कोही पानीमाथि बसिरहेछन्, कोही एक हात ठडाएर यसरी बसिरहेछ, कोही बोल्दैनन्, सङ्केत मात्रै गर्छन्, आउँदैन केही बोलौँ भने बिग्रिहाल्छ। बाबा बोल्नुहुन्न भनिदिएको छ चेलाहरूले, उहाँले छुनु मात्रै हुन्छ है, उहाँले टाउकोमा हात राखिदिनु भने तिम्रो कल्याण भइहाल्छ। त्यहाँ भिड लागि गए जनता टाउकोमा हात राख्न नि। अब बोल्दा बाबालाई आए पो हो, उहिले त्यसै दिन गयो, सेती सेती गर्यो, भएन। अन्तिममा काशीमा आएर चाल पाइयो बाबामा रहेछ खेला भन्ने पत्तो लाएर बाबा कसरी बाबा हुने त? मौनी बाबा हो। कसरी बाबा हुने त? नागा बाबा हुनुपर्छ, सब डराइहाल्छ। नागा बाबा, भस्मे बाबा, जटा बाबा, त्रिशूल बाबा, डन्ठा बाबा, कैयौँ बाबाका डिजाइनहरू छन्, सर्च गरेर हेर्नु। कुम्भ मेलामा हुन्छन् कैयौँ खालका बाबाहरू। सारा मान्छे यसो गर्दैछन्। यी सबै मार्ग हुन्, यो सत्सङ्गति हो भन्ने विषयमा विचार गर्दै गर्दा यी मूढ हुन्। यी के हुन्? मूढ हुन् है, जसले आत्मा अनात्मा विवेचन गर्दैन, जसले भगवत भक्ति गर्दैन। उदर निमित्तम बहुकृत वेशः, भात खानका लागि, पेटका लागि विभिन्न भेष धारण गरेर हिँडे, दुःखदायी कुरो छ। उदर निमित्तम बहुकृत वेशः हो। अब यो सबै प्रपञ्च देखेर प्राणनाथजीले भन्नुभयो, गोविन्द के गुण गायके तापर मागत दान, धिक धिक पडे ते मानवी जो बेचत है भगवान।